हामी नेपालीहरू विविधतापूर्ण संस्कृति अवलम्बन गर्ने देशवासीको रूपमा, देशको रूपमा हामी छौँ। हाम्रा विभिन्न खालका चाडपर्वहरू छन्, विभिन्न प्रकारका भेषभूषाहरू छन्, बहुभाषिक छौँ हामी। सांस्कृतिक दृष्टिकोणले पनि बहुसंस्कृतिले हामी ओतप्रोत छौँ, त्यसले सम्पन्न छौँ र हाम्रा सबै विशेषताहरू, खानपानका विशेषताहरू, भेषभूषाका विशेषताहरू त्यो केवल संस्कृतिसँग मात्र होइन कि यो हाम्रो विज्ञानसँग पनि सम्बन्धित छन्, जीवन दर्शनसँग पनि सम्बन्धित छन्। र यो खिर खाने साउन 15 को यो चाड पनि त्यही दृष्टिकोणले हामीहरू सबै नेपालीहरूले मनाउने गर्छौँ। विशेष गरी हामीले हाम्रो कृषि प्रधान देश नेपाल, खेतमा जानुपर्ने, काम गर्नुपर्ने र यो असार साउनमा यो मौसममा खेतीपातीमा पानीमा भिज्नुपर्ने, विभिन्न कारणले शरीरमा चिसो पस्ने, असार 15 को दिन हामी दही खान्छौँ, दही चिउरा खाएर कामका लागि एउटा ऊर्जा उत्पन्न गर्छौँ, थप काम गर्नुपर्छ, असारभरि अझ काम गर्नुपर्छ, ऊर्जा उत्पन्न गर्छौँ भने यो लगभग अब खेतीपातीको काम सिद्धियो, विशेष गरी खेतमा रोपाइँको काम सिद्धियो, चिसोमा धेरै धेरै खेल्नुपर्ने समय सिद्धियो। त्यसकारण अब खिर खाएर शरीरलाई लागेको चिसोलाई पनि भगाउने गरी शरीरलाई स्वस्थ राख्न, न्यानो राख्न र आरोग्य हुनका निम्ति गरिएको पर्व हो भन्ने लाग्छ मलाई। यो विज्ञानसँग पनि जोडिएको छ, जीवन दर्शनसँग पनि जोडिएको छ, संस्कृतिसँग पनि जोडिएको छ। यस्ता पर्वहरूले हाम्रो आफ्नो मौलिक पहिचान, नेपालीको परिचय, हाम्रो आफ्नो विविधता, हाम्रो आफ्नो संस्कृतिलाई प्रवर्धन गरेको देख्छु। यसलाई मनाउँदै जाने कुरा हामी नयाँ पुस्ताले पनि ग्रहण गर्दै गएका छौँ र यो अनन्तकालसम्म हामी नेपालीहरूले, नेपाली जातिले यस्ता चाडपर्व मनाइरहने, यिनको प्रवर्धन गरिरहने, यिनको विकास गरिरहने, आवश्यकता अनुसार यसमा केही विकृतिहरू थपिन खोज्यो भने विकृतितिर जान नदिएर असल संस्कृतिलाई बहाल गरिरहने यो चेष्टा गर्नुपर्छ। र यो दिशामा गर्नुभएको साथीहरूले, मनोजमणि आचार्य लगायत साथीहरूले गर्नुभएको प्रयत्न अत्यन्त सराहनीय छ भन्न चाहन्छु। र म मेरो व्यक्तिगत तर्फबाट र नेपाल सरकारकै तर्फबाट, हाम्रो मन्त्रालय संस्कृति मन्त्रालय पनि भएको हुनाले मन्त्रालयको तर्फबाट सबैलाई म धन्यवाद दिन चाहन्छु।